हतियार भिरेको प्रहरीहरूसहित आएको एसपीले उहाँलाई तैँले कसको शब्द यही प्रयोग भएको छ, तैँले कसको आदेशले केमा सहयोग गरेर हस्ताक्षर गरिस् भनेर सोधियो।
केमा सहयोग गरे? ए तैँले नै, तैँले, तनै हो, तनै हो।
त्यो सोधिए पछाडि तनै शब्द, किन म नजिकै छु, त शब्द प्रयोग गरियो र त्यस पछाडि उहाँ जुरुक्क उठ्नुभयो। यहाँ पनि तपाईँको चल्छ अदालतभित्र भनेर उहाँ तपाईँले अघि सोध्नुभएको चर्को स्वरमा कराउनु भयो।
किन चर्केको?
तपाईँ भए के गर्नुहुन्थ्यो त्यो बेलामा? त्यो खालको टर्चर हुँदा तपाईँ भए के गर्नुहुन्थ्यो?
त्यसपछि उहाँले भावुक अभिव्यक्ति दिनुभयो।
त्यस पछाडि मैले प्रतिरोध गरेँ। उहाँले भावुक प्रतिरोध अभिव्यक्ति दिनुभन्दा अगाडि मैले, श्रीमान हामीले यहाँ अनुभूति मात्रै गरेका छौँ, उहाँले कस्तो खालको टर्चर भोग्नु भएको छ हिरासतभित्र, उहाँलाई बोल्न दिनुपर्छ, उहाँले बोल्न पाउनुपर्छ भनेर मैले आवाज उठाएँ। त्यस पछाडि सम्मानित बेन्चले उहाँलाई बोल्ने अनुमति दियो।
क्या करिब
सामान्य हिसाबले हिसाब गर्दा एक वर्ष जान्छ। अब कहिलेकाहीँ लाज पनि लजायो भने यिनीहरू आफै पनि लजाउन बाध्य हुन्छन्। लाज लजाइरहँदा त्यो बाध्यताले गर्दाखेरि 90-100 दिन चाहिँ राख्छ भन्ने अनुमान गर्नुहोस्। प्रहरीले हतियार बोकेर गएको छ, तपाईँ अनुमान गर्नुहोस्, उसले त शब्द प्रयोग भएको छ त्यहाँ भनेपछि कस्तो अवस्थामा हिरासतमा राखिएको होला, उहाँ सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न, यो जिम्मा चाहिँ तपाईँहरूलाई छोडे।
त भनेर पनि भन्नुभयो तपाईँले फेरि भनेको
मैले 17 सालमा बिपीमाथि भएको पञ्चायतले गरेको व्यवहार पढेर बुझेको थिएँ। मैले आज रवि लामिछानेमाथि यो राज्यले गरेको व्यवहार अनुभूति गरेँ। श्रीमान, योभन्दा माथि बाँकी के छ, सम्मानित बेन्चले पनि आदेश गर्दै हुन्छ भनेर मैले बाध्य भएर हिजो सम्मानित बेन्चमा पनि त्यो कुरा प्रस्तुत गरेको अवस्था थियो। सायद उहाँलाई जिउँदो राख्ला जस्तो मलाई लाग्दैन। हिजोको इजलासको जुन व्यवहार एउटा प्रहरी अधिकारीले देखाए त्यसले उहाँलाई जिउँदो राख्छ जस्तो लाग्दैन। साथी हो, तपाईँहरूले आश गर्नुहोस्, 90-100 दिनमा छुट्नु होला, त्योभन्दा कममा छुट्नु होला जस्तो मलाई लाग्दैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
यद्यपि कहिलेकाहीँ कथाले माग्दो रहेछ, हामीले थोरै बल प्रयोग गऱ्यौँ र थोरै बल प्रयोग गरे पछाडि हामीले धकेलेर नै भित्र छिर्नुपर्ने अवस्था आएपछि अदालत प्रशासन आएर तपाईँहरूले यहाँ हुलुज्जत नगरिदिनुहोस्, कानुन व्यवसायीले भेट्न पाउने अधिकार हो, भेट्न दिनुहोस् भनेपछि बल्ल उनीहरूले त्यहाँबाट छोडेर बाहिर गए। यो बाहिरको घटना, यो अदालत परिसरको घटना र
र यसरी भेट्न पाउनुभयो। एउटा पाटो यो भयो। अब अर्को त्यसपछि भेट
अर्को पाटो म भन्दैछु। अदालत परिसर कस्तो लाग्थ्यो भने तपाईँको पुरै हतियारधारी प्रहरीहरू अदालत परिसरमा थिए, अदालत परिसर प्रहरीको कब्जामा थियो जस्तो अवस्था थियो। त्यस पछाडि उहाँलाई इजलासमा लग्यो, हामी इजलासमा गयौँ, बहस पैरवी सुरु भयो। हामीले बहस पैरवी सुरु गर्दै गर्दा उहाँलाई भेट्न नदिएको विषयमा मैले लिखित रूपमा एउटा निवेदन तयार गरेको थियो उहाँको तर्फबाट। कानुन व्यवसायी र पक्षका बिचमा भेटघाट गर्न पाउने संवैधानिक राइट हनन भयो, त्यसकारण सम्मानित अदालतबाट आदेश जारी गरी पाऊँ भनेर मैले निवेदन लेखेर लिएर गएको थिएँ। हामी बहस पैरवी सकिए पछाडि आदेश आउनुभन्दा अगाडि निवेदन पेस गर्ने तयारीमा थियौँ। म र उहाँ पछाडि, त्यसको जस्ट अगाडि म बसेको अवस्था थियो। मैले फर्केर उहाँलाई निवेदन दिएँ, उहाँले निवेदनमा सही गर्नुभयो। निवेदन मैले लिएँ, म इजलासमा निवेदन पेस गर्दै थिएँ। हतियार भिरेको प्रहरीहरूसहित आएको एसपीले उहाँलाई तैँले कसको शब्द यही प्रयोग भएको छ, तैँले कसको आदेशले केमा सहयोग गरेर हस्ताक्षर गरिस् भनेर सोधियो।
केमा सहयोग गरे? ए तैँले नै, तैँले, तनै हो, तनै हो।
त्यो सोधिए पछाडि तनै शब्द, किन म नजिकै छु, त शब्द प्रयोग गरियो र त्यस पछाडि उहाँ जुरुक्क उठ्नुभयो। यहाँ पनि तपाईँको चल्छ अदालतभित्र भनेर उहाँ तपाईँले अघि सोध्नुभएको चर्को स्वरमा कराउनु भयो।
किन चर्केको?
तपाईँ भए के गर्नुहुन्थ्यो त्यो बेलामा? त्यो खालको टर्चर हुँदा तपाईँ भए के गर्नुहुन्थ्यो?
त्यसपछि उहाँले भावुक अभिव्यक्ति दिनुभयो।
त्यस पछाडि मैले प्रतिरोध गरेँ। उहाँले भावुक प्रतिरोध अभिव्यक्ति दिनुभन्दा अगाडि मैले, श्रीमान हामीले यहाँ अनुभूति मात्रै गरेका छौँ, उहाँले कस्तो खालको टर्चर भोग्नु भएको छ हिरासतभित्र, उहाँलाई बोल्न दिनुपर्छ, उहाँले बोल्न पाउनुपर्छ भनेर मैले आवाज उठाएँ। त्यस पछाडि सम्मानित बेन्चले उहाँलाई बोल्ने अनुमति दियो, उहाँले पनि उठेर अनुमति माग गर्नुभयो, अनुमति दियो।
अनुमति दिए पछाडि उहाँले सुरुवात गरेकै आज सबै मिडियाहरूले, मलाई लाग्छ 75% मिडियाहरूले हेडलाइन जस्तो बनाएको छ, म अन्यायको चाङमा उभिएर न्यायको भिख माग्दैछु श्रीमान भनेर सुरु गर्नुभएको थियो र उहाँले करिब करिब 12 मिनट बोल्नु भएको छ।
छ, आएको छ न्याय माग्दै।
12 मिनट बोल्दा उहाँलाई त्यहाँभित्र भएका सारा कुराहरूको विषयमा उहाँले जब सम्मानित बेन्चलाई भन्नुभयो र हामीले पनि प्रतिरोध गऱ्यौँ, इजलासभित्र हतियार लिएर प्रवेश गरेको विषय हामीले कारवाहीको माग गऱ्यौँ। त्यस पछाडि बाध्य भएर इजलासले पनि रुलिङ गरेको अवस्था छ। इजलासले रुलिङ गर्दै गर्दा चाहिँ हामीलाई सम्मानित अदालत अझै स्वतन्त्र रहेछ भन्ने कुरामा अनुभूति भयो। तर हतियारधारी प्रहरीहरूभित्र छिर्दै गर्दा अदालत प्रहरीहरूको कब्जामा परेछ भन्ने कुरा पनि हामीले अनुभूति गरेर आयौँ पोखराबाट।
अनि बार के हेरेर बसिया छ भनेर प्रश्न गर्नु भएन त त्यहाँ बार
होइन, मैले त्यो कुरा तपाईँहरूले हेर्नुभयो होला। मैले जब त्यो घटनापछि अदालतको प्राङ्गणमा आएँ, अदालतको प्राङ्गणमा आए पछाडि स्थानीय बारले जब अदालत परिसरभित्र हतियारधारी प्रहरीहरूको बाक्लो उपस्थिति छ, इजलासभित्र हतियार भिरेर प्रहरीहरू गएको अवस्था छ, त्यहाँको बारले त्यो आवाज नउठाएको विषयलाई मैले यहाँको स्थानीय बारसँग म आफै लजाएँ भने मैले। त्यस पछाडि स्थानीय साथीहरू पनि जागरुक भएर आउनुभयो र हामीले त्यहाँबाट चाहिँ बिदा भएर निस्किने मौका पायौँ। साथीहरू, त्यहाँको घटना हेर्दा हामीलाई प्रहरी हिरासतमा, यो आतताई सरकारको हिरासतमा रवि लामिछाने सुरक्षित हुनुहुन्न भन्ने कुरा हामीले अनुभूति गरेर आयौँ। किनकि इजलासभित्र, सम्मानित अदालतभित्र हतियार बोकेर आएर तैँले कसको आदेशले सही गरिस् भनेर भन्छ भने त्यो प्रहरीले कुन लेभलको टर्चर गरे होला त्यहाँ तपाईँ आफै अनुभूति गर्नुहोस्, आफै अनुमान गर्नुहोस् कस्तो खालको टर्चर गरिएको होला। अब बयानको पाटो पनि म यहाँहरूलाई भनिदिउँ, उहाँलाई हिजो हामीले बहस सुरु गर्दै गर्दा 144 घन्टा भएछ उहाँलाई हिरासतमा राखिएको, तर बयान लिएछ जम्मा 4 घन्टा, 140 घन्टा सुताएर मात्रै राखिएछ। फौजदारी न्याय प्रणालीको यही हो। यसले के देखाउँछ भने यो अधिनायकवादी सरकार अदालतलाई पनि प्रभावमा पार्न खोजिरहेको छ, अदालतलाई पनि कार्यकारीको छायामा राख्न खोजिरहेको छ र रवि लामिछानेलाई जति सको उसले नयाँ नयाँ कानुनहरू आकर्षित गराउने, लामो समयसम्म रवि लामिछानेलाई हिरासतमा राख्ने र रवि लामिछानेलाई मानसिक रूपमा चाहिँ त्यहाँ प्रताडित गर्ने उसले त्यो मनसुबा चाहिँ अगाडि बढाएको देखिन्छ। त्यसले गर्दा अघि नै तपाईँले भन्नुभयो उहाँलाई सम्पत्ति शुद्धिकरणमा पनि लगाउने भनेर भन्नुभयो।
सम्पत्ति शुद्धिकरण
उसले सम्पत्ति शुद्धिकरणमा मात्रै होइन, हिजो आदरणीय रवि लामिछानेले इजलासमा नै माग गर्नुभएको छ, श्रीमान मैले विदेशमा बेचिएका चेलीहरू ल्याउन सङ्गठन बनाएँ, मैले सङ्गठित अपराध गरेँ, मलाई कारवाही होस्।
आफै
मैले बगेका घरहरू बनाउन सङ्गठन लिएर गएँ, मैले सङ्गठित अपराध गरेँ, मलाई कारवाही होस्, फाँसी होस् भन्नुभएको छ उहाँले। यद्यपि हाम्रो कानुनमा फाँसीको व्यवस्था छैन होइन।
छैन।
अनि उहाँले मैले राजकोट हस्पिटल बनाएँ गरिबका लागि, मैले सङ्गठन बनाएर राजकोट हस्पिटल बनाएँ, मैले सङ्गठित अपराध गरेँ, मलाई कारवाही होस् भनेर माग्नु भएको छ। सरकारले सुन्छ भने त्यो मुद्दा पनि लगाइदियो हुन्थ्यो, किनभने यो मैले तपाईँलाई जोडेँ,
अलिकति यसलाई यो विषयमा अलिकति तपाईँले के चाहिँ प्रश्न पारिदिनु पर्यो भने कानुन व्यवसाय हामीले बोल्ने भन्दा पनि तपाईँहरू अध्ययन गरिरहनु भएको छ, यही विषयको विज्ञता छ तपाईँहरूसँग। यो जसरी एकपछि अर्को कानुनहरू आकर्षित हुँदैछ, यसले उहाँको हिरासत बसाइ अथवा जेल बसाइ कति लामो हुन सक्छ त्यो भनिदिनुहोस्
यो अनुमान गर्न सक्ने अवस्था छैन।
अहिलेका लागि। अहिलेसम्मको
अहिलेको लागि तपाईँको सङ्गठित अपराध जोडेको हुनाले 60 दिन उसले राख्ने हो।
60 दिन भयो। अनि सम्पत्ति शुद्धिकरण 90
अब कास्की जिल्ला अदालतको हकमा चाहिँ तपाईँको 18 गते लाग्छ मलाई, 18 गते 60 दिन पुग्दैछ र हिजै उनीहरूले अर्को तानाबाना बुनिसके। अब यहाँबाट सुप्रिम सहकारीको हकमा हेर्नुहोस्, यहाँ कस्तो कन्ट्रोभर्सियल कुरा छ।
सुप्रिमको कुरो भयो।
अब यो समाज कस्तो समाज होला, कहिलेकाहीँ अचम्म लाग्छ। समाज सुतेको छ, मुर्छा परेको छ या मरेको छ, त्यो अनुभूति भइरहेछ हामीलाई। संसदीय छानबिन प्रतिवेदनमा सहकारीको विषय के पनि छैन, उहाँको सहकारीको विषयमा कहीँ संलग्नता देखिँदैन भनेर एकातिर भन्छ।
मैले प्राविधिक विषय के, प्राविधिक विषय त्यो विचार लिउँला, प्राविधिक विषय हो।
म भन्दैछु तपाईँलाई, म भन्दैछु तपाईँलाई, अहिले तपाईँले भनेको कुरामा म आउँदैछु। र एकातिर त्यसो भन्दैछ, अर्कोतिर जुन जुन सहकारीको विषयमा छानबिन गरिएको हो तिनी तिनी सहकारीहरू जुन जुन ठाउँमा थिए त्यही त्यही ठाउँमा मुद्दा उठान गर्दै लाँदै गर्दैछ भने अब कति दिन हिरासतमा राख्छ भनेर मलाई सोध्नुभन्दा उसले लगाउँदै गरेको 60 दिने कानुनले कति दिन हुन्छ हिसाब गर्नुहोस्। 5 ठाउँमा लान्छ, 5 ठाउँमा लान्छ, कति दिन हुन्छ हिसाब गर्नुहोस्।
300 दिन।
भनेपछि उसले त मुद्दा फैसला हुने अवधिसम्म त हिरासतमै सिद्ध्याउन खोजिरहेछ। त्यसैले हामीले हिरासतमा, यो आतताई सरकारको हिरासतमा रवि लामिछाने सुरक्षित छैनन् भनेर आज मात्रै हामी कानुन व्यवसायीहरू जो उहाँको पक्षमा कानुन व्यवसायमा को रूपमा चाहिँ उभिएका थियौँ, हामीले मानवाधिकार आयोगको ध्यानाकर्षण गराएका छौँ। लिखित रूपमा हामीले मानवाधिकार आयोगलाई आज जानकारी गराएका छौँ। हामी यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्छौँ। सम्मानित अदालतको इजलासभित्र दुनियाँमा कहीँ पनि पाइँदैन एउटा अभियुक्तलाई हत्कडी लाएर लगिएको छ भने पनि इजलासको ढोकामा पुगे पछाडि हत्कडी खोलेर भित्र छिराउनुपर्छ। पानीको बोतल लान पाइँदैन, हामी कानुन व्यवसायीहरूले पनि पाउँदैनौँ भने यहाँ त प्रहरीले हतियार बोकेर गएको छ।
हतियार लगियो
तपाईँ अनुमान गर्नुहोस्, उसले त शब्द प्रयोग भएको छ त्यहाँ भनेपछि कस्तो अवस्थामा हिरासतमा राखिएको होला, उहाँ सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न, यो जिम्मा चाहिँ तपाईँहरूलाई छोडे अनुमान गर्नुहोस्।
त भनेर भन्नु पनि भन्नुभयो तपाईँले। फेरि भनेको यही हिसाबले हिसाब गर्ने हो भने तपाईँले भनेअनुसार नै गर्ने हो भने त करिब करिब एक वर्ष जाने भयो त, 10 महिना 11 महिना भने त।
होइन, त्यतिसम्म त लाज लाग्छ होला। हुन त यिनीहरूका गतिविधिहरू लाज पनि लजाउँछ, के लाज लाग्नु, यिनका गतिविधिले लाज लाग्छ होला, त्यतिसम्म चाहिँ होइन।
तपाईँले भनेको अनुसार सामान्य हिसाब गर्ने हो भने एक वर्ष जाने भयो क्या करिब,
यिनीहरूले होइन, सामान्य हिसाबले हिसाब गर्दा एक वर्ष जान्छ। अब कहिलेकाहीँ लाज पनि लजायो भने यिनीहरू आफै पनि लजाउन बाध्य हुन्छन्। लाज लजाइरहँदा त्यो बाध्यताले गर्दाखेरि 90-100 दिन चाहिँ राख्छ भन्ने अनुमान गर्नुहोस्।
भनेको 3-4 महिना त मोटामोटी राख्ने तयारी हो भन्ने बुझ्दा हुने भयो होइन?
राख्छ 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 राख्छ। हामी गरौँ त्यो अवधिभित्र सायद उहाँलाई जिउँदो राख्ला जस्तो मलाई लाग्दैन। हिजोको इजलासको जुन व्यवहार एउटा प्रहरी अधिकारीले देखाए त्यसले उहाँलाई जिउँदो राख्छ जस्तो लाग्दैन। अब फसाउन जसरी पनि, जसरी भित्र कसरी त्यो उसले जान्ने कुरा हो, जसरी पनि फसाउँछु भन्ने लागेको मान्छेले त्यहाँभित्र के गर्दैन होला। मैले हिजो बाध्य भएर सम्मानित इजलास समक्ष पनि भने, श्रीमान म त 31 सालमा जन्मिएको मान्छे, मैले 17 सालमा बिपीमाथि भएको पञ्चायतले गरेको व्यवहार पढेर बुझेको थिएँ। मैले आज रवि लामिछानेमाथि यो राज्यले गरेको व्यवहार अनुभूति गरेँ। श्रीमान योभन्दा माथि बाँकी के छ, सम्मानित बेन्चले पनि आदेश गर्दै हुन्छ भनेर मैले बाध्य भएर हिजो सम्मानित बेन्चमा पनि त्यो कुरा प्रस्तुत गरेको अवस्था थियो। साथी हो, तपाईँहरूले आश गर्नुहोस्, 90-100 दिनमा छुट्नु होला, त्योभन्दा कममा छुट्नु होला जस्तो मलाई लाग्दैन।
त्यो पनि सजिलो छैन।
छुट्ने कुरा आयो भने तपाईँहरूले देखेका छौँ, हिजो सीके राउतलाई पनि त थुप्रै तराईका जिल्लाहरूमा घुमाइएको हो। त्यसै गरेर जहाँ जहाँ सहकारीहरू छन्, जुन जुन सहकारीमा समस्या आउँछ, बाख्राहरू त्यही त्यही सहकारीमा चर्न जान्छन् र खोजेर लिएर आएर रवि लामिछानेलाई उपस्थित गराउँछन्। 5वटा मात्रै नभन्नुहोस्।
अब एउटा तपाईँहरूको तयारीको विषयमा एउटा त तपाईँहरूले हामी अन्तर्राष्ट्रियकरण गर्छौँ भनेर भन्नुभयो, अर्को मानवाधिकार आयोगसँग पनि हाम्रो छलफल भइराखेको छ, मानवाधिकार हनन भयो भन्ने कुरा होला, यी कुराहरू छन्। यसका अतिरिक्त अरू तयारीहरू के हो तपाईँहरूको कानुनी उपचारका लागि?
अब यस्तो छ, कानुनी उपचारका लागि हामीले अब अरू उपचारहरू छैन, किन अदालतमा विचाराधीन मुद्दाको विषयमा अब यसमा बन्दीमा जाने कुरा पनि रहेन। बन्दीमा अब हामी हेर्छौँ, बन्दीमा कुनै कोणबाट जान सक्ने अवस्था रहेछ भने पनि एउटा झिनो आशमा चाहिँ हामी बन्दी प्रत्यक्षीकरणमा जान सक्छौँ कि भन्ने हामीलाई लागेको छ।
के बन्दी प्रत्यक्षीकरण?
किनभने त्यही सरकारले सहकारीको विषय केही छैन भनेर प्रतिवेदन दिन्छ, त्यही सरकार त्यही सहकारीको विषयलाई सहकारी ठगी भनेर तपाईँहरूलाई ध्यान जाओस्, तपाईँहरूको सहकारी ठगी होइन।
अब त सम्पत्ति शुद्धिकरणदेखि लिएर सङ्गठित अपराध कृत्य सबै आइसक्यो त,
सुन्न, सम्पत्ति शुद्धिकरण भनेको के? यहाँ त सहकारीबाट रकम लगाएको छ भनेको छ, के को सम्पत्ति शुद्धिकरण? सम्पत्तिको स्रोत नखुलेको कुरामा सम्पत्ति शुद्धिकरण हो।
अशुद्धलाई शुद्ध पारेको भने होला,
अशुद्धलाई अशुद्ध पार्ने कुरा, हिजो कहीँबाट लुकेर राखेको धनलाई त्यो खोलेर ल्याएर कालो धनलाई सेतो बनाउने प्रयास गरिएको विषय सम्पत्ति शुद्धिकरणको विषय हो।
सेतो बनाउने कुरो हो।
यहाँ त सहकारीको विषय जोडिया छ, पैसा सहकारीको विषय जोडिया छ, त्यो सम्पत्ति शुद्धिकरणको विषय हुन्छ। यही हो यसको अधिनायकवादी चरित्र भनेको यही हो। जसरी पनि मैले अघि नै भने, जसरी भित्र उसले कुन कुन हत्कण्डा अपनाउँछ उसले जान्ने कुरा हो। जसरी पनि फसाउनु छ भने सम्पत्ति शुद्धिकरण के यहाँ उल्टो पारेर अशुद्धिकरण भनेर पनि लगाइदिन्छ। सम्पत्ति शुद्धिकरणको कुरा छोडिदिनुहोस् न, भोलि बिहान होइन तिमीले हिजो यो सहकारीको विषय 2069 साल भाद्र 5 गतेबाट सहकारीमा समस्या आएको जस्तो लाग्छ मलाई, जसको कारणले गर्दाखेरि गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग पनि गठन भएको थियो। त्यहाँदेखि यता थुप्रै मान्छेहरू मरेर गए। अब यो आतताई सरकारले हामीलाई डर छ, रवि लामिछानेमाथि जसले जो जो मृत भएर गए, कसैले आत्महत्या पनि गरे होलान्, आत्महत्या दुरुत्साहन मुद्दा पनि लाउन सक्ने सम्भावना पनि देखिया छ। अब अनुमान गर्नुहोस् के के मुद्दा लाउँछ होला, कहाँ कहाँ लान्छ होला, तपाईँहरू आफै अनुमान गर्नुहोस् न। भ्याएसम्म 77वटै जिल्लामा लान्छ यदि जनता जागेनन् भने, यो जनता सुतिराख्यो भने 77वटा जिल्लामा लान्छ।
हामीलाई सबैभन्दा ठुलो चिन्ता के हो भने तपाईँले सोध्नुभयो अब भावी योजना के छ तपाईँहरूको, हामी बन्दी प्रत्यक्षीकरणमा जाने पक्षमा छौँ।
रणनीति।
किन हामीलाई झिनो एउटा आश के छ भने सहकारीको विषय उठान गरिएको छ, सहकारीको विषयमा प्रतिवेदनमा काहीँ पनि छैन भनेर भनिएको छ एकातिर, अर्कोतिर त्यही सहकारीको विषयमा मुद्दा चलाइएको छ भने यो कसरी सहकारीको विषयमा मुद्दा चल्न सक्छ प्रतिवेदनले नै होइन भनेपछि भनेर हामी त्यो विषयलाई टेकेर बन्दी प्रत्यक्षीकरणमा जाने तयारीमा पनि छौँ।
तर त्यो रिपोर्टले त न्यायिक कुरो त हेर्दैन नि त, त्यसले त अध्ययन गर्ने हो, न्यायिक कुरो त यतैपट्टिबाट हुने भयो
होइन, यस्तो हुन्छ, होइन न्यायिक कुरो तपाईँले एउटा कुरा के बुझिदिनुहोस् भने कुनै पनि आयोगहरू, छानबिन समितिहरू, त्यो छानबिन समितिले दिने प्रतिवेदनहरू कुनै सरकारका सोकेसमा हेर्नका लागि थन्काउने चिज होइन, कार्यान्वयनका लागि बनाउने चिज हो। आयोगका प्रतिवेदनहरू त्यो कार्यान्वयन गर भनेर जान्छौँ हामी, त्यही प्रतिवेदन कार्यान्वयन माग गरेर जान्छौँ हामी।
भनेको तथ्य र प्रमाणमै टेकेर बन्या होला भन्ने कुरो हो।
आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर भनेर माग गरेर जाँदै गर्दा भोलि अदालतले कसरी दिन्छ त्यो हामीले हेर्न बाँकी छ। र अर्को कुरा हामीले उहाँको जीवन रक्षाको लागि जसरी आज मानवाधिकार आयोगमा हामीले उहाँको जीवन रक्षा गरी पाऊँ भनेर दियौँ र अन्तर्राष्ट्रियकरण गरियोस् यो विषयलाई भनेर आज हामीले जसरी उहाँ त्यहाँ मानवाधिकार आयोगको चाहिँ ध्यानाकर्षण गरायौँ, त्यसै गरी हामी सम्भवतः आइतबारलाई सम्माननीय प्रधान न्यायाधीशज्यूको हामी समय लिन्छौँ र अदालतमा इजलासभित्र बहस पैरवी भइरहेको अवस्थामा हतियारबद्ध ढङ्गबाट हतियार लिएर उपस्थित हुने प्रहरी अधिकारीलाई कारवाहीका लागि हामी ध्यानाकर्षण गराउने तयारीमा छौँ।
अब त्यो त प्रहरीको मात्र कुरा भएन, तपाईँले त पुरै राज्य संयन्त्र लागेको छ हिरासतभित्र ज्यान लिन भनेर गम्भीर आरोप लाउनु भयो नि तपाईँ कानुन व्यवसायीले।
होइन, प्रहरी सुन्नु न, प्रहरी राज्य सञ्चालकले चलाएको एउटा पाटो हो र जुन व्यवहार अदालत सबैभन्दा हामीले भरोसा गर्ने र सुरक्षा महसुस गर्ने भने त अदालत होला नि। अदालतभित्र इजलासमा त्यो खालको व्यवहार गरिन्छ भने उसको मात्र नियन्त्रणमा हुँदा के हुन्छ होला तपाईँहरू आफै अनुमान गर्नुहोस् न। अनि उहाँलाई मार्दैन भनेर भन्न सकिन्छ भने सकिन्छ? इजलासभित्र हतियार बोकेर आएर तैँले कसको आदेशले गरिस् भनेर भन्छ भने कसको आदेशले खोकिस् भनेर त्यहाँभित्र भन्दैन भन्ने आधार के? कसको आदेशले बोलिस्, कसको आदेशले खोकिस् भनेर भन्दैन भन्ने त्यो के छ व्यवहार छ?
बोल्दा पनि
त्यस्तो खालको कुनै खालको ऊ छैन नि। उसले त भोलि खानै नदिएर मार्न सक्छ त्यहाँ।
तपाईँले नै लिएको पेपरमा सिग्नेचर गर्न भएको हो यो।
हो, मैले आफैले हातले लेखेको पेपर त्यो सम्मानित कास्की जिल्ला अदालतमा दर्ता पनि भएको छ, तपाईँहरूले पनि खोजी गर्नुहोला। हामीले कानुन व्यवसायीसँग भेटघाट गर्न नदिएको विषयमा आदेश जारी गरी पाऊँ भनेर दिएको निवेदन छ। त्यो निवेदन सम्मानित अदालतमा दर्ता पनि भएको छ। सम्मानित अदालतमा दर्ता भएको निवेदनले नै बोल्छ वास्तविकता के हो भन्ने कुरा र ती घटनाक्रमहरू पनि बाहिर आइसकेका छन् होइन। त्यसले गर्दाखेरि हामी विश्वस्त छैनौँ, रवि लामिछाने प्रहरी हिरासतमा सुरक्षित छन् भन्ने कुरामा हामी विश्वस्त छैनौँ।
धन्यवाद सर, यो महत्त्वपूर्ण समयका लागि रेडियो।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।